स्वस्थानी व्रत कथा अन्तर्गत कथा सुन्नुभन्दा पहिले गरिने स्तुति। सबैले फूल चन्दन अक्षता हातमा लिएर यो स्तुति म सुनाउँछु। सबैले फूल चन्दन अक्षता हातमा लिने। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवै देवै वेदै साङ्गपदकर्मोपनिषदे गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तां न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जजलपो शुक्लाम्बरा मल्लिका मालालां किन्तकुण्डला प्रविलस मुक्ताम्बली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादात् देवेशि कथा पूर्ण भवेन् ममः। श्री स्वस्थानी देवी की जय। गरेर सबैले फुलचन्दन अक्षता यहाँ चढाउने। ल नमस्कार। श्री स्वस्थानी व्रतकथा अन्तर्गत हिजो हामीले अध्याय 2 मा भगवानले सम्पूर्ण सृष्टिहरू गर्नुभयो, विभिन्नको विवाह व्रतहरू गर्नुभयो। यस्ता किसिमले सतीदेवी परमेश्वरीको कथा हामीले हिजो श्रवण गऱ्यौँ। अब आज तृतीय अध्याय, तृतीय अध्यायमा के के हुन्छ त श्री स्वस्थानी व्रत कथामा? अब आजको क्रममा तृतीय अध्याय सुन्नुहोस्। हे अगस्त्य मुनि, यो कुरा विस्तृत छ, तिमीलाई संक्षेपले मात्र कहन्छु, सुन। यस्तै तरहले दक्ष प्रजापतिकी स्त्री बिरणीका गर्भदेखि 33 कोटी कन्या जन्मे। 33 कोटी कन्यालाई दक्ष प्रजापतिकी बिरणी स्त्रीले यथायोग्यले पालन पोषण गरी हुर्काइन्। अगस्त्य मुनि फेरि सोद्धछन्, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले कस्ता तरहले विवाह गरे, यो त्यो आज्ञा गर्नुहोस् भन्दा कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि, स्वर्गका सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर अष्टवसु दशदिक्पाल आदि समस्त गणहरू बसी सभा गरिरहँदा हामीहरूका स्त्री छैनन्। दक्ष प्रजापतिका 33 कोटी कन्या छन्, विवाह गरौँ कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउँ भनी सबैले सल्लाह गरी नारद ऋषिलाई भने, हे नारद मुनि, तिमी दक्ष प्रजापति कहाँ गई उनका कन्या हामीहरूलाई दिन्छन् कि मागी आऊ भन्दा हुन्छ भनी नारद मुनि दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले भेटी शिष्टाचार गरी के कामले आउनुभयो भनी नम्रतापूर्वक सोधनी गरे र नारदले पनि आफूलाई देवताहरूले पठाएका कुराको वृत्तान्त कही, तपाईँ 33 कोटी कन्या 33 कोटी देवताहरूलाई दिनुहुन्छ कि भनी कन्यार्थी भई आएको हुँ भन्दा दक्ष प्रजापतिले खुसी भई, हे नारद मुनि, तिम्रा अमृतरूपी वचनदेखि भलो हुने कुरा सुन्न पाएँ। तिमी पनि धन्य रहेछौ, म पनि धन्य रहेछु। एक सतीदेवीलाई छोडेर अरू 33 कोटी कन्या तिमीले भने भनेका देवताहरूलाई वागदान गरिदिए, बोलिदिए। सतीदेवी नदिएको किन हो भने मेरा छोरा छैनन्, सम्पत्तिको रक्षा को गरिदेला भनी नदिएको हुँ। अब तिमी देवताहरूसित गई विवाहको दिन लग्न ठहराई पठाऊ भनी नारदजीलाई यथोचित पूजा गरी विदा गरिदिए। नारद मुनिले पनि लौ त म जान्छु भनी दक्ष प्रजापतिसित विदा भई स्वर्गमा पुगे। अनि देवताहरूका नजिकमा गई दक्ष प्रजापतिसित भएका कुराको वृत्तान्त कहे। सतीदेवी बाहेक दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई दिए। अब विवाहको दिन ठहराई पठाऊ भने। यति नारद मुनिले भनेको सुनि देवताहरू खुसी भई धन्य नारद मुनि भनी विवाहको दिन ठहराई सबै सामग्री तयार गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा आनन्द गरी नाना मङ्गल जात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिए।
देवताहरूले कन्यादान पाई आफ्ना आफ्ना स्त्री लिई आफ्ना आफ्ना आश्रममा गए। त्यो वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाए र यी देवताहरूले मसित एक वचन पनि नसोधी मलाई बाहेक गरी आफूले मात्र कन्यादान लिई आएछन्। कैलाशको अधिपति भई मेरा स्त्री छैनन्, अब मलाई कन्या को देला भनी ध्यान दृष्टिले विचार गरी हेरे र दक्ष प्रजापतिका 33 कोटी कन्यामा सबैभन्दा जेठी सतीदेवी रहेकी रहेछन्। देवताहरूले मेरो मर्यादा राखेकै रहेछन्। ती कन्या माग्न दक्ष प्रजापतिका समीप कसलाई पठाउँ, बरु आफै जान्छु भनी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले महादेव आएको टाढैबाट देखि भने, हे स्त्री, त्यो आउने महादेव हो, के भन्न आयो भनी बिरणीसित कुरा गरिरहँदा महादेव दक्ष प्रजापतिका घरमुनि पुगे। दक्ष प्रजापतिले झ्यालबाट हेरी माथि आ भनी डाकी, हे महादेव, त मेरा घरमा के कामले आइस भनी हेलासित भनेर महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रा घरमा आउनु मेरो अरू काम केही थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाई उद्धार भए। अब सतीदेवी रहेकी छन्, म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। यति महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापति क्रुद्ध भई भने, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी त योग्य कि कसो गरी होली? त कस्तो भने खरानी घाँस्ने, सर्पका गहना लगाउने, बाघको छाला ओढ्ने, डमरू त्रिशूल हातमा लिई बुढो गोरुमा चढी हिँड्ने, मसानमा बास गर्ने, विष भाङ धतुरो खाने, नाङ्गो देख्दैमा पनि अशोभा, यस्तो तैँले मेरा सामुन्ने आई यस्ता कुरा कसरी गरिस्? जा, मेरा घरमा नबस भनी पाखुरामा समाति उठाए। महादेवले यस्ता तरहले दक्ष प्रजापतिले आफूलाई नाना तरहले निन्दा गरेको, क्षुद्र वचन बोलेको सुनि बहुत चित्त दुखाई बाहिर आए। नदिने भए दिन्न भने होइ जान्थ्यो, त्यस्तो निन्दा गर्नु पर्दैनथ्यो। अब कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भनी श्री विष्णु भएका ठाउँमा गए। श्री विष्णुले श्री महादेव आएको देखि झट्ट उठी आदर गरी विश्राम गृहमा बसाली के कामले आहाँ आउनुभयो भनी सोधे र महादेवले हे विष्णु भनी आफूले सतीदेवी माग्न दक्ष प्रजापतिका घरमा गएको र दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेका कुराले मन दुखित बनेको, व्याकुल भएको कुरा बिसाउन आए। जसो गरी त्यो कन्या मेरी होलिन् त्यसै गर्नुहोस् भने। यति महादेवबाट आज्ञा भएको सुनि विष्णुले भने, हे ईश्वर, यो काम सफलीभूत पार्न म दत्त चित्तका साथ काममा लगाउँला, सन्देह नगरी बक्सेला। म दक्ष प्रजापति कहाँ गएर आउँछु, म नआउन्जेल तपाईँ यहीँ राज गर्नुहोला भनी महादेवलाई त्यहीँ बस्न अनुरोध गर्दै आफू दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले विष्णु आएको देखि माथि बोलाई आदर गरी बैठक कोठामा बसाली, हे विष्णु, आज मेरो घर किन कसरी पवित्र पार्ने अवसर प्रदान गर्नुभयो, आज्ञा गर्नुहोस् भनी सोधे। र विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न भनी आए, तिमीले दिने भए माग्दछु भन्दा दक्ष प्रजापति भन्दछन्, हे विष्णु, आज्ञा गर्नुहोस्, तपाईँले जेसुकै मागे पनि म अवश्य दिउँला। यति दक्ष प्रजापतिले भनेपछि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भइकन पनि मेरा स्त्री छैनन्, तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्या पाई उद्धार भए। अब सतीदेवी रहेकी छन्, ती कन्या मलाई कृपा गर। यति श्री विष्णुले आज्ञा गरेको सुनि दक्षपतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेकी दिनु त योग्य थिएन, के गरौँ, मैले बाचामा हाने दिनु पर्यो। ती कन्या तपाईँकी भइन्, सुदिन ठहराई कन्यादान लिनुहोस्। यति दक्ष प्रजापतिले भनेको सुनि विष्णु लौ भनी वैकुण्ठमा जानुभयो। विष्णु आएको महादेवले देखि, हे विष्णु, तपाईँ गएको काम के कसो भयो भनी सोधनी भयो। र विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, म गएको काम पुग्ला भने जस्तो भयो, तर मलाई भनी मागी आएँ। तपाईँले वृद्ध सन्यासीको रूपले कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु, मलाई भिक्षा नदिई कन्यादान दिए पनि कन्यादान लिए पनि सराप गरौला, त्यसैले पहिला मलाई भिक्षा देऊ भन्नुहोला। म हे सन्यासी, मेरो मुहुर्त बित्न लाग्यो, कन्यादान भइसकिने बित्तिकै भिक्षा दिउँला, सराप नगर, यहाँ आई बस भनी म बसेका ठाउँमा बसाली राखुला। दक्ष प्रजापतिले कन्या दिँदा उसका आँखा छली तपाईँका हातमा पारिदिउँला, यस दिन यस बेलामा आउनुहोला भनी दक्ष प्रजापतिसित भएका कुराको वृत्तान्त समेत विष्णुले भन्नुभएपछि महादेवजीले लौ भनी हर्षमन गरी विष्णुसित बिदा भई कैलाश पर्वतमा पाल्नुभयो।
हे अगस्त्य मुनि, जसले यो तेस्रो अध्याय माघमा पाठ गर्ला अथवा सुन्ला सुनाउला, त्यसका घरमा वंशवृद्धि भई सन्तानहरू परिपूर्ण होलान्। सन्तानको श्रीवृद्धिले मनमा शान्ति र कीर्तिद्वारा सदैव सुखी रहला। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे दक्ष कन्या देवतानां विवाह वर्णनं नाम तृतीय अध्याय। हरे।